हामी आज योएलको पुस्तकको अध्ययनको क्रममा सबैभन्दा पहिला आज चाहिँ हामी यस पुस्तकको सर्वेक्षण मात्रै हामी गर्नेछौँ। र तपाईँले हेर्नुभयो भने योएलको पुस्तकको अध्ययन चाहिँ धेरै लामो हुने छैन, किनकि यो पुस्तक आफैमा धेरै लामो पनि छैन। अनि तर यस पुस्तकमा परमेश्वरले दिनुभएको सन्देश चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि यो पुस्तकको अध्ययन गर्दाखेरि हामी चाहिँ यस पुस्तकको अध्ययनको लागि चाबी पदको रूपमा हामी 2 अध्यायको 12 पदलाई हामी हेर्नेछौँ। यसैले तपाईँहरूले एकपटक त्यहाँ जानुहोला, हामी यो पढ्नेछौँ। सुरुमा योएलको पुस्तक 2 अध्यायको 12 पद, यहाँ यस्तो लेखिएको छ, म पढ्नेछु। यसकारण अहिले पनि परमप्रभु भन्नुहुन्छ, उपवास बस्दै, रुँदै र विलाप गर्दै तिमीहरू आफ्नो सम्पूर्ण हृदयले म कहाँ फर्क। वास्तवमा भन्यो भने एकदमै प्रभावशाली, एकदमै शक्तिशाली पद हामी यहाँ पाउन सक्छौँ। र म यो भन्न सक्छु विश्वासका साथ कि हरेक युगका, हरेक समयका मानिसहरूको निम्ति वा मानिसहरूको समूहको निम्ति परमेश्वरको सन्देश यही नै छ कि अहिले पनि, आज पनि, यही घडी पनि परमप्रभु भन्नुहुन्छ कि उपवास बस्दै, रुँदै र विलाप गर्दै तिमीहरू आफ्नो सम्पूर्ण हृदयले कस कहाँ फर्क? म कहाँ फर्क, परमप्रभु कहाँ फर्क। यहाँ यसरी हामी भनेको पाउँछौँ। यो पुस्तकलाई हामीले हेर्ने क्रममा यो पुस्तकको अध्ययनको उद्देश्य के हो, हामीले त्यो पनि अलिकति बुझ्नु राम्रो हुन्छ। यस पुस्तकको अध्ययनको उद्देश्य चाहिँ के हो भन्दाखेरि न्याय सधैँ आशिषभन्दा अगाडि आउँछ भन्ने कुरा हामी सिक्न सकौँ। परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ वा जातिहरूलाई, मानिसहरूलाई आशिष दिनुहुन्छ, तर त्योभन्दा अगाडि परमेश्वरले न्याय पनि गर्नुहुन्छ। र न्यायको कुरा गर्दाखेरि कतिपटक परमेश्वरले मानिसहरू फर्किएको उहाँमा, हामीले अघि 2 अध्यायको 12 पदमा पढ्यौँ, उहाँ कहाँ सम्पूर्ण हृदयले फर्किने कुरा, मानिसहरू फर्किएको र फर्किएपछि परमेश्वरले उनीहरूको जीवनमा के गर्न सक्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा उनीहरूले आशिषको रूपमा देख्न सकोस्, परमेश्वरले त्यो इच्छा गर्नुहुन्छ। यसैले हामी बाइबलभरि नै विगतमा र वर्तमानमा पनि र भविष्यमा पनि एउटा कुरा के देख्छौँ भन्दाखेरि, यदि त्यहाँ परमेश्वरको आशिषको त्यहाँ माग हुन्छ अथवा परमेश्वरको आशिषको इच्छा मान्छेले राख्छन् भने त्योभन्दा अगाडि मानिसहरूको न्याय पनि परमेश्वरले गर्नुहुन्छ भन्ने कुरालाई पनि मानिसहरूले बुझ्नुपर्छ। र योएलको पुस्तक एउटा धेरै चाखलाग्दो खालको पुस्तक छ कि जम्मा 3 अध्याय भएको सानो पुस्तक भए तापनि योएलको समयभन्दा अगाडिका पुस्ताहरूको न्याय परमेश्वरले कसरी गर्नुभयो, योएलको समयका वा त्यसको आसपासको समयका मानिसहरूको न्याय उहाँले कसरी गर्नुहुन्छ र भविष्यमा परमेश्वरले मानिसहरूको न्याय अथवा जातिहरूको न्याय कसरी गर्नुहुन्छ भन्ने कुरा त्यो तिनै कालको न्यायको बयान गरिएको छ र साथसाथै आशिषको कुराहरू पनि गरिएको छ। योएलको समयभन्दा अगाडिका पुर्खाहरूलाई पनि परमेश्वरले त्यहाँ आशिष दिनुभएको छ, योएलको समयको वरपरकाहरूलाई पनि आशिष दिनुभएको छ र भविष्यमा अझ भन्यो भने आजबाट अहिलेको हाम्रो समयभन्दा पछिको भविष्यको घटनाको कुरा पनि छ, त्यो बेलामा पनि परमेश्वरले आशिष दिनुहुनेछ मानिसहरूलाई, जातिहरूलाई भन्ने कुरा चाहिँ हामी पाउँछौँ। यसैले हामी के सिक्न चाहन्छौँ भन्दाखेरि आज आशिषको निम्ति हामी खोजी गर्छौँ, चाह गर्छौँ भने त्योभन्दा अगाडि हामीले आफैलाई जाँच्नुपर्छ, आफैलाई हेर्नुपर्छ, परमेश्वरलाई हाम्रो जीवनमा न्याय गर्न दिनुपर्छ। अनि त्यसपछि हामी आशिषको भागीदार पनि हुनेछौँ भन्ने कुरा हामी पाउन सक्छौँ। योएलको पुस्तकको शीर्षक चाहिँ तपाईँले हेर्नुभयो भने परमप्रभुको दिन भन्ने रहेको छ। अहिले हामी एकछिनपछि हेर्नेछौँ, त्यहाँनिर 5 पटक परमप्रभुको दिन भन्ने वाक्यांशलाई चाहिँ यस पुस्तकमा, यस छोटो पुस्तकमा प्रयोग गरिएको छ, परमप्रभुको दिन भनेर है। र यस पुस्तकको यदि हामी लेखकलाई हेर्छौँ भने यस पुस्तकका लेखक चाहिँ हामी एक अध्यायको एक पदमा नै हामी पाउँछौँ, स्पष्टसँग उल्लेख गरिएको छ, पतुएलका छोरा योएल भनेर भनिएको छ। यस पुस्तकका लेखकको नाम चाहिँ योएल हुन्, अथवा मानवीय लेखक, दिनुभएको त परमेश्वरले नै हो, परमेश्वरको प्रेरणाद्वारा नै दिइएको हो, तर अझ स्पष्टसँग चाहिँ उनका बाबुको नाम पनि उल्लेख गरिएको छ, जसको नाम चाहिँ पतुएल भनेको छ। अनि चाहिँ पतुएलका छोरा योएल हुन्। योएलले चाहिँ यो लेखेको। र अब कतिजनाले चाहिँ उनलाई पुरानो नियमको बप्तिस्मा दिने यूहन्ना पनि भन्दा रहेछन्, अर्थात् बप्तिस्मा दिने यूहन्ना जस्तो एकदमै प्रखर एउटा भनौँ न खरो खालको, एकदमै शक्तिशाली खालको चाहिँ एउटा वक्ता, नडराइकन बोल्ने, एकदमै पश्चाताप गर्नको निम्ति, आफ्नो पापहरूबाट फर्कनको निम्ति एकदमै चिच्याएर कराएर बोल्ने आवाज हैन, परमेश्वरको आवाजलाई चाहिँ त्यहाँनिर व्यक्त गर्ने व्यक्तिको रूपमा र नडराइकन हैन परमेश्वरको वचन बोल्ने व्यक्तिको रूपमा उनलाई चिनिन्छ। यद्यपि अरू अगमवक्ताहरू पनि त्यस्ता छन्, उनी मात्र होइन। र तपाईँले हेर्नुभयो भने मोशाका 5वटा पुस्तकहरू, जसलाई चाहिँ अब मैले चाहिँ नेपालीमा पञ्चग्रन्थ भन्ने गरेको छु, अङ्ग्रेजीमा चाहिँ यसलाई पेन्टिट्युक भनेर भनिन्छ, 5वटा मोशाका पुस्तकहरूलाई। ती 5वटा मोशाका 5वटा पुस्तकहरू बाटको भविष्यवक्ता अथवा त्यहाँबाट पनि उनले भविष्यवाणीहरू गरेको भन्ने कुरा चाहिँ हामी योएलको पुस्तकमा 25 पटक त्यस्तो सन्दर्भहरू चाहिँ मोशाका पुस्तकहरूबाट लिइएको, उद्धरण गरिएको हामी पाउन सक्छौँ। हामी यो अध्ययनको क्रममा ती कतिहरू हामी हेर्ने पनि छौँ आउने दिनमा। र अर्को कुरा, उनलाई चाहिँ पेन्टिकोस्टका अगमवक्ता पनि भनिन्छ, किनभने उनको अगमबाणीलाई चाहिँ तपाईँले प्रेरितको पुस्तक यदि 2 अध्यायको 16 पददेखि 21 पदसम्म हेर्नुभयो भने स्पष्टैसँग त्यहाँनिर योएलले यसरी भविष्यवाणी गरेका थिए भनेर योएलको पुस्तकको भविष्यवाणीको त्यहाँ विभिन्न खण्डलाई त्यहाँ उद्धरण गरिएको, त्यहाँ उल्लेख गरिएको तपाईँले पाउन सक्नुहुन्छ। र उनको भविष्यवाणी चाहिँ विशेष गरी इजरायलको दक्षिणी राज्य, जसलाई चाहिँ यहुदा भनेर भनिन्थ्यो, त्यो राज्यसँग सम्बन्धित थियो। अर्थात् योएलको समयमा चाहिँ इजरायल दुई भागमा विभाजन भइसकेको थियो र उनको विशेष गरी भविष्यवाणी वा सन्देश, परमेश्वरबाटको सन्देश चाहिँ दक्षिणी राज्य यहुदाको निम्ति रहेको थियो। यसपछि हामी यो पुस्तक कहिले लेखिएको हो भन्ने कुरालाई हेरौँ। करिब 835देखि 796 ईसा पूर्वमा लेखिएको भन्ने चाहिँ धेरैजनाको विश्वास छ। र यो चाहिँ 835देखि 796 ईसा पूर्वमा लेखिएको भन्ने धेरैको विश्वास छ। र यसको कारण चाहिँ के भन्दाखेरि योएलको पुस्तकमा चाहिँ पुजारीहरू र बुढा प्रधानहरू भनी उल्लेख गरिएको छ। र सम्भवतः योएलको सेवकाई चाहिँ योआस राजाको समयमा थियो। तर योआस राजा चाहिँ कस्तो अवस्थामा थियो अथवा कस्तो उमेरको थियो भन्दाखेरि बाइबलले भन्दछ ऊ चाहिँ एउटा नाबालक अवस्थामा थियो। तपाईँले दोस्रो राजाहरूको पुस्तक यदि 11 अध्यायको 21 पदमा यदि हेर्नुभयो भने तपाईँले त्यो कुरा पाउन सक्नुहुन्छ। म झट्टै त्यहाँनिर पढिदिन्छु ताकि हामी बुझ्न सकौँ। दोस्रो राजाहरू 11 अध्यायको 21 पदमा यहाँ यस्तो लेखिएको छ, राज्य सुरु गर्दा योआस 7 वर्षका थिए। एकदमै नाबालक राजा। र अझ राम्रोसँग तपाईँले अध्ययन गर्नुभयो भने राजाले भन्दा पनि त्यो सानो उमेरको राजाले भन्दा बढी पुजारीले चाहिँ त्यहाँ अथवा पुजारीले चाहिँ त्यहाँ देशलाई चलाइरहेको तपाईँले देख्न सक्नुहुन्छ। एउटा उमेरको कारणले गर्दा पछि योआसले नै धेरै अब त्यहाँनिर राज्य सञ्चालन गरेको छ। र त्यति मात्रै होइन, आमोस जुन चाहिँ हामी पुरानो नियमको पुस्तकमा योएलको पुस्तक पछि पाउँछौँ, ठ्याक्कै पछाडि योएल पछि आमोस, आमोसले योएल पछि भविष्यवाणी गरेका हुन् भन्ने कुरा हामी पाउन सक्छौँ, जसले चाहिँ योएलका केही भविष्यवाणीहरूलाई चाहिँ उस्तै प्रकारले उद्धरण गरेको छ वा परिचित गराएको छ। जस्तो तपाईँले योएल 3 अध्यायको 16 पदमा हेर्नुभयो भने त्यहाँनिर चाहिँ अनि परमप्रभु सियोनबाट गर्जनुहुनेछ र यरूशलेमबाट उहाँले आफ्नो स्वर सुनाउनुहुनेछ अनि आकाश र पृथ्वी हल्लनेछन्, तर परमप्रभु आफ्नो प्रजाको शरणस्थान र इजरायलीहरूको किल्ला हुनुहुनेछ भनेर भनिएको छ। तपाईँले हेर्नुभयो भने यसरी नै आमोसले पनि त्यहाँ भनिरहेको अथवा भविष्यवाणी गरिरहेको, बोलिरहेको हामी पाउन सक्छौँ। आमोस 1 अध्यायको 2 पदमा एकचोटि हेर्नुहोस् त, त्यहाँ भनेको छ, अनि तिनले भने परमप्रभु सियोनबाट गर्जनुहुनेछ र यरूशलेमबाट आफ्नो स्वर सुनाउनुहुनेछ अनि गोठालाहरूका खर्कहरूले विलाप गर्नेछन् र कर्मेलको टाकुरा ओइलिनेछ। तपाईँले हेर्नुभयो भने योएल र आमोसले यी यस्ता केही चाहिँ पदहरूमा उनीहरूले बोलेका कुराहरू चाहिँ उस्तै नै बोलेको पाउन सक्नुहुन्छ। र तपाईँले आमोसमा केही अरू ठाउँहरूमा पनि उस्तै नै पाउनुहुन्छ, जस्तो 3 अध्यायको 8 पदमा पनि पाउन सक्नुहुन्छ। हामी त्यहाँ चाहिँ हेर्ने छैनौँ, तर तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि त्यति मात्र नभएर योएलको पुस्तकमा दक्षिणी राज्य अर्थात् यहुदा राज्यका सुरुका केही शत्रुहरूको, शत्रु देशहरू, शत्रु जातिहरूको नामहरू पनि उल्लेख गरिएको छ। जस्तो योएल 3 अध्यायको 4 पदमा तपाईँले हेर्नुभयो भने टायर, सिडोन, पलिस्तीहरू भनेर उल्लेख गरिएको छ। अनि योएल 3 अध्यायको 19 पदमा मिश्र र एदोम पनि भनिएको छ, जो पनि त्यो बेलामा चाहिँ यी देशहरू, यी जातिहरू चाहिँ दक्षिणी राज्य यहुदाका तत्कालीन त्यो बेलाका ठुला शत्रुहरू थिए। यसैले त्यहाँनिर थुप्रै त्यस्ता प्रमाणहरूले योएल चाहिँ निर्वासन अघिको पहिलो अगमवक्ता हुन् भन्ने कुरातर्फ चाहिँ इङ्गित गरेको पाउन सकिन्छ। निर्वासनभन्दा अगाडिको है। जस्तो अब यसलाई म अलिकति यहाँनिर एउटा चार्टमा देखाउन चाहन्छु। हुनसक्छ तपाईँहरूले टाढाबाट त्यति राम्रो नदेख्नुहोला, तर यति बुझ्नुहोस्, यहाँनिर माथिपट्टि एउटा बक्स बनाइएको छ, तलपट्टि बनाइएको छ। माथिपट्टि उत्तरी राज्य इजरायल राज्य र त्यसको राजधानी, कति कुलहरू त्यहाँ थिए, 10 कुलहरू होइन, ती सबै कुलहरू, अनि राजाहरू को को थिए र त्यो बेलाका अगमवक्ताहरू को को थिए भन्ने कुरा त्यहाँ उल्लेख गरेको छु मैले। अनि तलपट्टि दक्षिणी राज्य अनि यसको राजधानी अनि कति कुलहरू, 2 कुलहरू र त्यो बेलाका राजाहरू र साथसाथै अगमवक्ताहरू। अनि त्यसपछि उनीहरू कहिले कैदमा लगियो, उत्तरी राज्य अनि दक्षिणी राज्य कहिले कैदमा लगियो त्यो पनि उल्लेख गरिदिएको छु, अलि क्लियर नहोला स्पष्ट। र यतापट्टि हेर्नुभयो भने त्यसपछि निर्वासन पछिका अगमवक्ताहरू पनि यहाँनिर उल्लेख गरिएको छ। तपाईँले हेर्नुभयो भने निर्वासन भनेको चाहिँ कैदमा लगिएको भन्न खोजेको है। एक समय त्यहाँनिर असुरी राज्यले कैदमा उनीहरूलाई लगेको थियो, त्यो चाहिँ विशेष गरी उत्तरी राज्यलाई, र पछि दक्षिणी राज्यलाई पनि त्यहाँ बेबिलोनी साम्राज्यले चाहिँ अथवा बेबिलोनीहरूले चाहिँ निर्वासनमा लगेको छ। र निर्वासनबाट फर्केर आएपछिका अगमवक्ताहरूलाई हेर्नुभयो भने तपाईँले हाग्गै, जकरिया र मलाकी यी तीनवटा अगमवक्ताहरू पाउन सक्नुहुन्छ। भनेपछि धेरै अध्ययनहरूले, धेरै बाइबल विद्वानहरूको एउटा चाहिँ अध्ययन अनुसन्धानले चाहिँ पक्कै पनि योएल निर्वासनभन्दा अथवा कैदमा लगिएको भन्दा अगाडिको अगमवक्ता नै हुनुपर्छ भन्ने कुराको उनीहरूले चाहिँ निक्योल अथवा निष्कर्षमा आएका छन्। तर कोही कोहीले चाहिँ राजा भनेर उल्लेख गरिएको छैन योएलको पुस्तकमा, त्यही भएर राजा नभइसकेपछिको समय हो कि, अर्थात् त्यो चाहिँ निर्वासन अथवा निर्वासन पछिको हो कि पनि भन्ने गर्छन्। तर यस पुस्तकमा कति कुराहरू हामी पछि हेर्दै जानेछौँ, जुन कुराहरूले चाहिँ त्यो निर्वासन वा निर्वासन पछि हुन सक्दैन भन्ने कुराहरू चाहिँ केही देखाउन चाहिँ त्यहाँ सकिन्छ, केही कुरा त्यहाँ देख्न चाहिँ सकिन्छ है। यदि निर्वासनभन्दा अगाडिको अगमवक्ता उनी हुन्, अझ भन्ने हो भने साना अगमवक्ताहरूमध्ये पहिलो अगमवक्ताको रूपमा उनी हुन् भने अझ हामी के भन्न सक्छौँ भन्दाखेरि उनले पक्कै पनि आफ्नो जवान अवस्थामा एलिया वा एलिसालाई पनि चिनेको हुनुपर्छ, एलिया एलिसाको समयको है। जे होस्, लगभग धेरैजनाको मतमा चाहिँ यो करिब 835 देखि 796 ईसापूर्वमा र विशेष गरी त्यो चाहिँ निर्वासन अथवा कैदमा लगिनुभन्दा अगाडि लेखिएको पुस्तक वा अगमबाणी भनेर धेरैले विश्वास गर्छन्। एकजना बाइबल विद्वान एटी पियर्सनले चाहिँ के भन्नुभयो भन्दाखेरि उनलाई चाहिँ अगमवक्ताहरूका अग्रदूत भनेर पनि उनलाई नाम दिएको छ, पायोनियर होइन अथवा अग्रदूत भनेर त्यसरी नाम पनि दिएको छ है। धेरैजनाको अध्ययन अनुसन्धानले त्यो कुरा देखाएको भनौँ न, त्यसरी देखाएको भन्न सक्छौँ। यसपछि हामी पुस्तकको यो नाम कसरी राखियो, कसरी आयो भन्ने कुरालाई यदि हामी हेर्छौँ भने यो पुस्तकको नाम चाहिँ लेखकको नामबाट आएको छ, अर्थात् योएलले लेखेको हुनाले पुस्तकको नाम पनि योएल नै भनेर राखिएको छ। र योएल नामको अर्थलाई तपाईँले हेर्नुभयो भने योएल नामको अर्थ चाहिँ यहोवे परमेश्वर हुनुहुन्छ। यहोवे, यहोवा होइन, कतिले यहोवे भन्छन्, कतिले यहोवा भन्छन् होइन। यहोवा अथवा यहोवे परमेश्वर हुनुहुन्छ, यो योएल नामको अर्थ है। यदि तपाईँहरू कसैको यो नाम छ भने याद गर्नुहोस् है, यसको अर्थ के हो कसैले सोध्यो भने जवाफ दिनलाई राम्रो हुन्छ है। मेरो छोराको नाम पनि अब योएल त भन्दैन, हामीले जोएल भन्छौँ उसलाई होइन। अनि अस्ति नागरिकता लिन जाने बेलामा अनि त्यहाँ मुख्य जो सिग्नेचर गरिदिने व्यक्ति थियो, उहाँले सोध्यो जोएललाई होइन, सोध्नुभयो तिम्रो नाम के हो भनेर सोध्नुभयो। अनि जोएल, अनि के हो यसको अर्थ, के भन्नु, के हो यसको माने भन्दाखेरि अनि उसले चाहिँ जवाफ दियो यहोवे परमेश्वर हुनुहुन्छ भनेर है। तर धेरै राम्रो छ है यो नाम। त्यही भएर यो पुस्तकको लेखक चाहिँ को नामबाट नै यो पुस्तकको नाम पनि राखिएको हामी पाउन सक्छौँ। यसै गरी यो पुस्तकको विषयवस्तुलाई हामी हेर्छौँ भने मुख्य विषयवस्तु चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। बाइबलमा 66वटा पुस्तकहरू छन् र हरेक पुस्तकको मुख्य विषयवस्तु, मुख्य थिम नै येशू ख्रीष्ट नै हुनुहुन्छ। त्यहाँ कुनै पनि त्यस्तो पुस्तक छैन जहाँ ख्रीष्टलाई हामी देख्न सक्दैनौँ। हरेक पुस्तकमा ख्रीष्टलाई देख्न सक्छौँ। कुनै ठाउँमा उहाँलाई कुनै तरिकाले देख्न सक्छौँ, कुनै रूपले देख्न सक्छौँ, कुनै ठाउँमा उहाँलाई कुनै प्रकारले देख्न सक्छौँ होइन। तर हरेक पुस्तकमा हामी ख्रीष्टलाई देख्न सक्छौँ। वास्तवमा भन्यो भने बाइबलको केन्द्रबिन्दु नै येशू ख्रीष्ट हुनुहुन्छ। बाइबल येशू ख्रीष्टकै बारेमा हो भनेर भन्नुभयो भने पनि त्यो फरक पर्दैन। यसैले मुख्य विषयवस्तु चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भने यस पुस्तकको चाहिँ दोस्रो विषयवस्तु हामी भन्न सक्छौँ। दोस्रो विषयवस्तु चाहिँ आउनेवाला आशिष र पुनर्स्थापना भनेर हामी भन्न सक्छौँ। तपाईँले यो पुस्तक पढ्नुभयो भने छोटो पुस्तक भए तापनि यो पुस्तकमा परमेश्वरले कसरी आशिषहरू दिनुहुन्छ र कसरी चाहिँ आफ्ना जनहरूको, आफ्ना प्रियहरूलाई उहाँले पुनर्स्थापित गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ उल्लेख गरिएको छ। यो तपाईँ र मेरो लागि एकदमै उत्साहको कुरा हो कि हामी जब निराश हुन्छौँ, जब हामी पीडा भोग्छौँ, जब हामी एउटा शून्यतामा कहिलेकाहीँ जिरहेका हुन्छौँ, एकदमै हामी केही पनि आशा देख्दैनौँ, केही पनि हामी त्यस्तो चाहिँ एउटा भनौँ न एउटा हामी छुटकाराको कुराहरू हामी देख्न सक्दैनौँ। तब हामीले यदि परमेश्वरलाई हेर्छौँ र यसरी हामी योएलको पुस्तकलाई पनि हेर्छौँ भने हामीमा परमेश्वरले के गर्नुहुन्छ भन्ने कुराको थाहा हामीलाई हुन्छ, हामी त्यो जान्न सुरु गर्छौँ। र यहाँ परमेश्वरले कसरी आफ्ना प्रियहरूलाई उहाँले आशिष दिनुहुन्छ र कसरी उहाँले पुनर्स्थापना गर्नुहुन्छ, रिस्टोर गर्नुहुन्छ भन्ने कुरालाई यो पुस्तकमा उल्लेख गरिएको छ। प्रियहरू, तपाईँ र म हामीले मुख्य कुरा चाहिँ हामीले आज हेरेको चाबी पद जस्तै हाम्रो सम्पूर्ण हृदयले हामी उहाँमा फर्किनुपर्छ। तब तपाईँले हेर्नुहोस् उहाँले कसरी आफ्नो आशिष वर्षाउनुहुन्छ। तब तपाईँले हेर्न सक्नुहुन्छ उहाँले कसरी तपाईँलाई पुनर्स्थापित गर्न सक्नुहुन्छ। तपाईँले त्यो अचम्मको कुरा तपाईँको जीवनमा आफैले देख्न सक्नुहुनेछ। यसैले यो पुस्तकमा हामी त्यो कुराहरूलाई हेर्नेछौँ, देख्नेछौँ। विशेष गरी इजरायल जातिको सवालमा त्यहाँ धेरै भनिएको छ, तर हाम्रो लागि पुरानो नियम पनि उत्तिकै सिक्न सक्ने र आत्मिक आशिष पाउन सक्ने, हाम्रो जीवनमा पनि परमेश्वरले उसरी नै काम गर्न सक्नुहुन्छ भन्ने कुरा देख्न सक्ने पुस्तकहरूको रूपमा हामी पुरानो नियमलाई पाउन सक्छौँ। यसैले हाम्रो लागि पनि उत्तिकै आशिष र पुनर्स्थापनाका कुराहरू त्यहाँ छन्। यसै गरी यस पुस्तकको तपाईँले चाबी शब्दहरू अथवा वाक्यांश पनि भन्न सक्नुहुन्छ। हेर्नुभयो भने परमप्रभुको दिन भन्ने तपाईँले पाउन सक्नुहुन्छ, 5 पटक प्रयोग गरिएको छ। जस्तो एक अध्यायको सुरुमा तपाईँले हेर्नुभयो भने 15 पदमा यहाँ यस्तो लेखिएको छ, त्यस दिनका निम्ति हाय, किनकि परमप्रभुको दिन नजिकै आएको छ अनि त्यो दिन सर्वशक्तिमानबाट विनाश चाहिँ आइपर्नेछ। 2 अध्यायको 1 पदमा हेर्नुभयो भने तिमीहरू सियोनमा तुरही फुक र मेरो पवित्र पर्वतमा खतरा ध्वनि बजाओ, देशका सबै बासिन्दाहरू थरथर कामुन्, किनभने परमप्रभुको दिन आउँदैछ। देख्नुभयो, यहाँ पनि परमप्रभुको दिन आउँदैछ किनकि त्यो नजिकै छ भनेर भनिएको छ। यसै गरी 2 अध्यायकै 11 पदमा हेर्नुभयो भने त्यहाँ पनि अनि परमप्रभुले आफ्नो सेनाको सामु आफ्नो स्वर सुनाउनुहुनेछ, किनभने उहाँको सेना अति ठुलो छ, किनकि उहाँ शक्तिशाली हुनुहुन्छ जसले आफ्नो वचन पुरा गर्नुहुन्छ, किनकि परमप्रभुको दिन महान र अति भयानक हुन्छ अनि त्यसमा को टिक्न सक्छ। यहाँ पनि परमप्रभुको दिन भनेर भनिएको छ है। र यसै गरी तपाईँले 31 पदमा, यही अध्याय 2 अध्यायको 31 पदमा हेर्नुभयो भने त्यहाँ चाहिँ अझ राम्रोसँग परमप्रभुको महान र भयानक दिन भनिएको छ। अझ त्यहाँ महान र भयानक भन्ने शब्द पनि जोडिएको छ है। आउनुभन्दा पहिले सूर्य अन्ध्यारोमा र चन्द्रमा रगतमा परिणत हुनेछ भनेर भनिएको छ। अनि 3 अध्यायको 14 पदमा हेर्नुभयो भने यहाँ पनि निर्णयको बेसीमा भिडहरूमाथि भिडहरू, किनकि निर्णयको बेसीमा परमप्रभुको दिन नजिकै आएको छ। त्यहाँ पनि परमप्रभुको दिन भनेर भनिएको छ। अब यो सबै ठाउँमा एउटै समयको लागि भनिएको चाहिँ होइन, यो कुरालाई याद चाहिँ राखौँ हामी है। हामी पछि अध्ययनमा हेर्दै जानेछौँ, कुनै पहिला गइसकेको समयलाई परमप्रभुको दिनको रूपमा बताइएको छ र कुनै चाहिँ आउनेवाला छ, हामीभन्दा अझ पछाडिको समय आउँदैछ, जुन समयको लागि पनि परमप्रभुको दिन भनेर भनिएको। र एउटा मलाई अर्को राम्रो लाग्ने एउटा शब्द अर्को पनि छ, चाबी शब्दको रूपमा मैले हेरेको छु यसलाई। र यो चाहिँ 2 अध्यायको 14 पदमा तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ पछुताएर भन्ने शब्द प्रयोग गरिएको छ। यसलाई तपाईँले पछुताउ पनि भन्न सक्नुहुन्छ होइन। कसले जान्दछ कहीँ उहाँ फर्किएर पछुताएर आफ्नो पछिल्तिर आशिष परमप्रभु तिमीहरूका परमेश्वरका निम्ति अन्नबलि र अर्घबलि छोडिराख्नुहुन्छ कि है। यो पछुताउ भन्ने शब्दलाई हामीले हेर्छौँ भने उहाँले हामीलाई सधैँ नै नष्टको निम्ति, नरकको निम्ति, दण्डको निम्ति मात्र राख्नु भएको छैन। तर उहाँले यदि हामी उहाँमा फर्किन्छौँ भने उहाँले हामीलाई गर्नुहुने न्यायबाट पनि उहाँ पछुताउनुहुनेछ, उहाँ फर्कनुहुनेछ भन्ने कुरा पनि छ। तपाईँले योनाको पुस्तकमा हेर्नुभयो भने यति भयानक डरलाग्दो पाप गर्ने व्यक्तिहरू थिए निनवेका मानिसहरू, तर परमेश्वरले जब तिनीहरू फर्के परमेश्वरमा, परमेश्वरले उनीहरूलाई के गर्नुभयो? पश्चातापमा ल्याउनु भयो, क्षमा दिनुभयो है। यदि तपाईँले निनवेका मानिसहरूको बारेमा अध्ययन गर्नुभयो भने यति चाहिँ खराब मानिसहरू थिए तिनीहरू, यति डरलाग्दो अपराध गर्ने, भयानक अपराध गर्ने व्यक्तिहरू थिए। मान्छे मार्नु भनेको त उनीहरूको लागि केही पनि थिएन। त्यो घाँटी छिनालेर टाउकोलाई अलग पारेर त्यो टाउकोलाई चाहिँ उनीहरूले आफ्नो हतियारहरूमा चाहिँ तलवारहरूमा, भालाहरूमा माथिपट्टि उनीहरूले घोपेर प्रदर्शन गर्ने खालका मान्छेहरू थिए उनीहरू है। त्यस्तो खालका हिंसक व्यक्तिहरू। अब त्यो बाहेक अरू प्रकारका व्यभिचारका पापहरू, मूर्ति पूजाका पापहरूमा पनि उनीहरू अति नै अति नै खराब थिए। र पनि उनीहरू परमप्रभुमा फर्केको हुनाले परमेश्वरले उनीहरूलाई क्षमा दिनुभयो हैन। अनि यहाँ पनि हामी त्यो कुरा पढ्न पाउँछौँ र हामी आफैले आफैलाई पनि एउटा जाँच्ने राम्रो मौका हो है। अनि चाबी अध्यायको रूपमा यदि हेर्छौँ भने अब हुन त सबै अध्यायहरू राम्रो छ। म बाइबलको कुनै पनि निश्चित पद, निश्चित अध्याय, निश्चित पुस्तक मात्रै राम्रो भनेर भन्न सक्दिनँ। सबै नै परमेश्वरका वचन हुन्। तैपनि योएलको पुस्तकमा अलिकति हामी बढी जोड दिएर हेर्न सक्ने भनेको चाहिँ दुई अध्याय हो। र दुई अध्यायमा पनि हामी के देख्छौँ भन्दाखेरि दुई अध्यायमा चाहिँ यदि इजरायल परमेश्वरमा फर्क्यो भने उहाँले तिनीहरूमाथि न्याय ल्याउनु हुने छैन भनी त्यहाँ उल्लेख गरिएको छ। विशेष गरी पदहरू 13 र 14मा है। त्यहाँनिर के भनेको छ एकचोटि हेरौँ त। 13 र 14मा, अनि आफ्ना वस्त्रहरू होइन तर आफ्नो हृदय च्यात र परमप्रभु आफ्ना परमेश्वर कहाँ फर्क, किनभने उहाँ दयालु र अनुग्रहकारी, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ र त्यस विपत्तिको विषयमा पछुताउनुहुन्छ। 14 पदमा, कसले जान्दछ कहीँ उहाँ फर्केर पछुताएर आफ्नो पछिल्तिर आशिष, परमप्रभु तिमीहरूका परमेश्वरका निम्ति अन्न बलि र अर्घ बलि छोडी राख्नुहुन्छ कि? यसरी चाहिँ यदि इजरायल फर्क्यो भने परमेश्वरले तिनीहरूमाथि चाहिँ आशिष ल्याउनुहुन्छ, न्याय ल्याउनु हुने छैन भन्ने कुरा उल्लेख गरेको छ। अनि साथसाथै यही अध्यायको 28 पददेखि 32 पदसम्म तिनीहरूको भविष्यको छुटकाराको बारेमा पनि उल्लेख गरिएको छ। भविष्यमा इजरायलको छुटकाराको बारेमा, आज इजरायलले परमेश्वरबाटको क्षमा, परमेश्वरबाटको छुटकारा पाएको छैन। अझै पनि इजरायल अन्धो छ, यद्यपि परमेश्वरले सुरक्षामा राख्नु भएको छ। म यी दिनहरूमा इजरायलको घटनाहरू अलिकति एउटा चाख मानेर अलिकति चाह गरेर हेरिरहेको छु र इजरायलको वरिपरि शत्रु नै शत्रुहरू छन्, वरिपरि नै शत्रुहरू छन्। उनीहरूले यस्तो कोसिस गरिरहेका छन् कि इजरायल भन्ने देश र यहुदी जाति चाहिँ यस पृथ्वीमा बिल्कुलै नरहेको होस्, पुरै निमिट्यान्न सिद्धिएको सखाप भएको होस्। तर तपाईँले यदि विश्वको नक्सा हेर्नुभयो भने इजरायल एउटा सानो राष्ट्र हो र वरिपरि भयङ्कर ठुला ठुला देशहरू छन् जो इजरायलको शत्रु छ। तर उनीहरूको शक्ति, उनीहरूको आकार, उनीहरूको सङ्ख्या कुनै पनि कुराले चाहिँ इजरायललाई जित्न सकिरहेको छैन। अनि यसको पछाडि त्यहाँनिर इजरायलको खालि हात हतियार, इजरायललाई समर्थन गर्ने देशहरू भएर मात्र होइन, तर त्यहाँ पछाडि परमेश्वरको हात छ। अनि त्यो हामी अहिलेको घटनाहरूमा पनि त्यो देख्न सक्छौँ। तर अझै पनि इजरायल फर्केको छैन परमेश्वरमा। तर बाइबलले भन्दछ एक दिन उनीहरू फर्किनेछन् फेरि है। त्यो कहिले हुन्छ हामीलाई थाहा छैन, तर एक दिन फर्कनेछ र एक दिन जब फर्कनेछ त्यो बेलामा परमेश्वरले उनीहरूलाई पुरा रूपमा लिनुहुनेछ, स्वीकार्नुहुनेछ। त्यो एउटा छुटकाराको कुरा त्यहाँ गरिएको तपाईँले पाउन सक्नुहुन्छ। यसपछि हामी हेर्छौँ भने यस पुस्तकको मुख्य सन्देश हामी योएल 2 अध्यायको 12 पदमा पाउँछौँ। परमप्रभु भन्नुहुन्छ, तिमीहरू आफ्नो सम्पूर्ण हृदयले म कहाँ फर्क। आज हाम्रो लागि, आज यो बुधबारको सेवामा हामीले यो सिक्दै गर्दा हामीले पनि यही कुरालाई सिकौँ आजको लागि कि तपाईँ र म हामी सबैजना सम्पूर्ण हृदयले परमप्रभु कहाँ फर्कौँ। हामीमा पनि परमप्रभुमा पुरै नफर्कने त्यस्तो मन कता कता कुनामा कतै कतै बाँकी रहेको अवशेषको रूपमा रहेको हुन सक्छ। तर परमप्रभु के भन्नुहुन्छ भन्दाखेरि आधी फर्क, एक चौथाइ फर्क होइन, सम्पूर्ण हृदयले है पुरै 100% नै फर्कनको निम्ति भन्दै हुनुहुन्छ। अनि हामीले हरेक दिन आफूलाई त्यसरी जाँच्नुपर्छ, प्रभु म आफूलाई पुरा रूपमा तपाईँमा फर्कन चाहन्छु। आजको मेरो दिनको गल्तीहरू, पापहरू, तपाईँको विरुद्धमा गरेका अधर्महरू म सबै तपाईँमा क्षमा मागेर म फर्कन चाहन्छु। मेरो हृदयलाई पुरै शुद्ध बनाइकन तपाईँमा आउन चाहन्छु। त्यो प्रकारको हामीमा हुनुपर्छ है। अनि योएलको पुस्तकको मुख्य सन्देश यही नै हो। साथसाथै योएलको पुस्तकमा मलाई एउटा एकदमै मनपर्ने आत्मिक चेतावनी पनि मैले पाएको छु। यसलाई चाहिँ खतराको ध्वनि बजाओ भनेर भनिएको छ। योएल 2 अध्यायको 1 पदमा हेर्नुहोस् त, तिमीहरू सियोनमा तुरै फुक र मेरो पवित्र पर्वतमा खतरा ध्वनि बजाओ। देशका सबै बासिन्दाहरू थरथर कामुन्, किनभने परमप्रभुको दिन आउँदैछ, किनभने त्यो नजिकै छ। सुन्नुहोस्, आज पनि यही नै हो, परमप्रभुको दिन आउँदैछ र त्यति मात्र होइन, त्यो दिन नजिक पनि छ। हामीलाई प्रभुले लिन आउँदै हुनुहुन्छ एउटा मण्डलीको रूपमा है। त्यो कुन दिन म भन्न सक्दिनँ, तर त्यो कुनै पनि बेला हुन सक्छ। त त्यो बेलाको निम्ति तपाईँ र म तयार छौँ कि छैनौँ? हामीभित्र त्यो खतराको घन्टी बजिरहेको हुनुपर्छ। बाइबलले हामीलाई भन्दछ कि हामी कुनै पनि बेलामा उहाँको आगमनको हामी तयारीमा हुनुपर्छ। कुनै पनि बेलामा हामी तयार हुनुपर्छ। त्यो अहिले नै पनि हुनसक्छ। र बाइबलले चाहिँ अझ प्रभुको आगमनलाई जसरी एउटा चोर चाहिँ आउँदछ, थाहा हुँदैन नि चोर होइन कुन बेला आउँछ भनेर, हो त्यसरी नै त्यो एकदमै अकस्मात भन्न खोजेको हो त्यसलाई चाहिँ है। कुनै पनि बेला उहाँ आउनुहुन्छ। अनि त्यो बेलामा हामी लाजमा पर्ने प्रकारले उहाँको सामु पुग्छौँ कि हामी चाहिँ स्याबासी पाउने प्रकारले उहाँको सामु हुन्छौँ? हामीमा त्यो खतराको घन्टी यहाँ भने जस्तै बजिरहेको हुनुपर्छ है। आत्मिक चेतावनीको रूपमा खतराको ध्वनि बजाओ, यो 2:1बाट हामी त्यो सिक्न सक्छौँ। यसै गरी यस पुस्तकमा हामी ख्रिस्टलाई देख्न सक्छौँ। हुन त अब धेरै अरू कुराहरूबाट पनि देख्न सक्छौँ, तर मैले यहाँ दुईवटा कुरालाई मात्र यहाँ ल्याएको छु। सबैभन्दा पहिला चाहिँ जसले पवित्र आत्मा दिनुहुन्छ। योएलको पुस्तकमा 2 अध्यायको 28 पदमा तपाईँले हेर्नुभयो भने भविष्यमा चाहिँ यो बेलाबाट चाहिँ भविष्यमा जुन चाहिँ अहिलेको हिसाबले चाहिँ पुरा भइसकेको छ, यस्तो एउटा समय आउनेछ जब सबै प्राणीहरूमाथि म आफ्नो आत्मा खन्याउनेछु भनेर त्यहाँ भन्नुभएको थियो। र यो कुरा चाहिँ हामी पहिलो कुरा त यूहन्ना 16 अध्यायमा पनि हामी देख्न सक्छौँ। प्रभु येशूले त्यहाँ 7 पददेखि 15 पदसम्म हेर्नुभयो भने पवित्र आत्मा दिनुहुने प्रतिज्ञा गर्नुभएको थियो। र तपाईँ प्रेरितको पुस्तकमा गएर हेर्नुभयो भने त्यहाँनिर चाहिँ उहाँले त्यो आत्मा दिनुभएको र पेन्टिकोस्टको दिनमा पवित्र आत्माले सामर्थ्य प्रदान गर्नुभएको भन्ने कुरालाई तपाईँले पाउन सक्नुहुन्छ है। याद गर्नुहोस्, पवित्र आत्मा आउनुभएको, पवित्र आत्मा विश्वासीहरूमा खन्याइएको पहिलो घटना, सधैँको निम्ति खन्याइएको भनौँ न, सधैँको निम्ति विश्वासीभित्र बास गर्नको निम्ति आउनुहुने घटना चाहिँ पहिलो घटना चाहिँ पेन्टिकोस्टको दिन होइन। त्योभन्दा अगाडि नै चेलाहरूलाई प्रभुले आफ्नो आत्मा दिइसक्नु भएको छ। तर पेन्टिकोस्टको दिनमा चाहिँ दुइटै भएको हामी पाउन सक्छौँ। कतिले पवित्र आत्मा पाएका छन्, त्यो चाहिँ पवित्र आत्माको स्थायी बासको रूपमा, र कतिले चाहिँ पवित्र आत्माको भरपुरी पाएको छ। र पेन्टिकोस्टको दिनको घटना 2 अध्यायलाई हेर्नुभयो भने पवित्र आत्माको बासभन्दा पनि पवित्र आत्माको भरपुरीले गर्नुभएको सामर्थ्यको कामलाई विशेष बयान गरेको तपाईँले पाउन सक्नुहुन्छ। यसैले हामी योएलमा प्रभुले दिनुभएको अगमबाणी अथवा जुन भन्नुभएको कुरा थियो होइन, भविष्यमा हुने घटना, त्यो चाहिँ आजको दिनले चाहिँ पुरा भइसकेको। र एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, योएलले भविष्यमा हुने घटनाको अगमबाणी जुन गरेको छ यो 28 पददेखि तल, यो सबै चाहिँ पेन्टिकोस्टको दिनमा पुरा भएको छैन। फेरि किन छैन भन्दाखेरि एउटा कारण बताउन चाहन्छु। यो भविष्यवाणी चाहिँ विशेष गरी इजरायलीहरूसँग सम्बन्धित हो र पेन्टिकोस्टको दिनमा तपाईँले हेर्नुभयो भने विश्वास गर्ने सबै चाहिँ यहुदीहरू थिए।
यद्यपि उनीहरू विभिन्न देशहरूमा बस्ने, विभिन्न भाषा बोल्ने भइसकेका थिए, तर यहुदीहरू नै थिए, 3000 यहुदीहरू, होइन? त्यो इजरायलीहरू यहुदीहरूसँग सम्बन्धित थियो। र बाँकी भविष्यवाणी पनि एक दिन कहिले पुरा हुनेछ भन्दाखेरि इजरायलीहरूसँगै, यहुदीहरूसँगै सम्बन्धित भएको दिनमा जुन भविष्यमा हुँदैछ त्यो बेलामा त्यो पुरा हुनेछ। यसैले यो भविष्यवाणी तपाईँले आधी पुरा भयो, आधी अझै बाँकी छ, किनकि इजरायलसँग परमेश्वरको व्यवहार अझै बाँकी छ, तपाईँले त्यो भन्न सक्नुहुन्छ। यसरी हामीले यसलाई क्लियरली, स्पष्टसँग छुटाउनुपर्छ। यसैले ख्रिस्टलाई हामी पवित्र आत्मा दिनुहुने, उहाँ स्वयं पवित्र आत्मा हुनुहुन्छ, त्रिएक परमेश्वरको एक व्यक्तित्वको रूपमा हामी देख्न सक्छौँ। र दोस्रो चाहिँ उहाँले चाहिँ जातिहरूको न्याय गर्नुहुनेछ। एक दिन उहाँ महिमाको सिंहासनमा उहाँ बस्नुहुनेछ। र मत्ती तपाईँले 25 अध्यायको 31 पददेखि 46 पदसम्म हेर्नुभयो भने त्यहाँ चाहिँ उहाँले भेडा र बाख्रा गरेर छुट्याउनु भएर उहाँले जातिहरूको न्याय गर्नुहुनेछ। भेडाहरू ती हुन् जसले परमेश्वरलाई विश्वास गर्छन्, ख्रिस्टलाई विश्वास गर्छन्। बाख्राहरू ती हुन् जसले परमेश्वरलाई, ख्रिस्टलाई विश्वास गर्दैनन्। अनि भेडाहरू चाहिँ 1000 वर्षको राज्यमा प्रवेश गर्नेछन् अनि बाख्राहरू चाहिँ अनन्तको दण्डमा प्रवेश गर्नेछन्। यसैले प्रभु येशू ख्रिस्टलाई हामी यस पुस्तकमा अरू विभिन्न तरिकाबाट पनि देख्न सक्छौँ, तर मैले यहाँ चाहिँ तपाईँहरूलाई पवित्र आत्मा दिनुहुने प्रभु र जातिहरूको न्याय गर्नुहुने प्रभु भनिकन मैले चाहिँ यहाँ ख्रिस्टलाई कसरी देखाइएको छ भन्ने कुरा तपाईहरूलाई मैले देखाएको छु अथवा यहाँ व्यक्त गर्दैछु, भन्दैछु है। यो कुरालाई हामी यति नै राख्नेछौँ र हामी यस पुस्तकलाई हामी अब आउने अर्को पटकदेखि हामी बुँदागत रूपमा नै अध्ययन गर्दै अगाडि बढ्नेछौँ। र म विश्वास गर्छु र प्रार्थना गर्दछु कि यस पुस्तकको अध्ययनले हामीलाई यस पुस्तकलाई बुझ्न र आत्मिक सन्देश प्राप्त गर्नको निम्ति हामीलाई सहायता मिल्न सकेको होस्। फेरि एकपटक याद गर्नुहोस्, हाम्रो यो पुस्तकको अध्ययन गर्नुको उद्देश्य भनेको न्याय चाहिँ सधैँ आशिषभन्दा अगाडि आउँदछ र परमेश्वरले आशिष दिनुहुन्छ, त्यो कुरालाई हामीले हेर्न खोजिरहेका हौँ। र याद गर्नुहोला कि परमप्रभुले हाम्रो सम्पूर्ण हृदयले हामी फर्केको चाहनुहुन्छ र हामीले हाम्रो हृदयमा खतराको ध्वनि हामीले बजिरहेको पाउनुपर्छ है, कि हामी सधैँ होसियार, चनाखो, तयारी भएर बस्न सकौँ। हुन्छ, म यति नै राख्नेछु